Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले यस्तोवाला फ्लावरको ट्युटोरियल भिडियो लिएर आएको छु। यो वाला चाहिँ हजुरहरूले स्वेटर, कार्डिगन जुनसुकै स्वेटरमा पनि हजुरहरूले चिप्काएर युज गर्न सक्नुहुन्छ। अब भिडियो सुरु गरौँ है त। मैले चाहिँ 2.25 mm को हुक लिएकी छु अनि यो चाहिँ इन्डियन उल लिएकी छु। हजुरहरूले जुन उल लिँदा पनि केही फरक पर्दैन। अब हामीले चाहिँ पहिला म्यागी सर्कल बनाउनु पर्ने हुन्छ। अनि यसरी म्यागी सर्कल बनाइसकेपछि हामीले सिङ्गल क्रोसेटले यसरी चेन लाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो स्टार्ट गरौँ। 1 1 single crochet, 2 single crochet, 3 single crochet, 4 4 5 6
7,
7 8 9 10।
9,
हामीले चाहिँ यसरी सिङ्गल क्रोसेटले 10 सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ म्यागी सर्कलले। हामीले चाहिँ अब यो भित्रको धागोलाई पहिला तानेर लक गरिदिनु होला, बन्द गरिदिनु होला। अनि हामीले बाहिरको धागोलाई तानेर अनि यसरी पुरै तानेर लक गरिदिन्छौँ, मजाले तानेर। अब हामीले चाहिँ यो यसरी अब यो लास्टको यो फर्स्टको चेनमा लगेर हामी पुरै डाउन गरेर जोइन गरिदिन्छौँ। यसरी जोइन गर्नु होला हजुरहरूले, मजाले तान्नु होला यो धागो, त्यो बन्द हुन्छ प्वाल। अनि हामीले फेरि अब यसरी नै 1 2 चेन लाउने, 2 चेन लाएर जहाँबाट 2 चेन लगाएको छ त्यसकै फेदबाट हामीले यसरी बिस्तारै डबल क्रोसेटले गरेर बिचबाट दुईटाबाट मात्रै तान्ने, होल्ड गर्ने, फेरि दुईटामा घुसार्ने, होल्ड गर्ने। यसरी हामीले 3, यसरी 3 दुईटा मात्रै गर्दै होल्ड गर्छौँ। फेरि अर्को चेनबाट हामी फेरि 3 1 गर्छौँ, 4, फेरि नेक्स्ट पनि त्यही चेनबाट हामीले 1 गर्नुपर्छ। यसरी हाम्रो चाहिँ टोटल हाम्रो चाहिँ 5 हुन्छ। यसरी यो सबैलाई एकैचोटि गरेर 1 2 3 चेन लाउनु होला। 3 चेन लगाएपछि हामीले जुन ठाउँबाट चेन तानेको थियो त्यही घरबाट नै हामीले पुरै डाउन गरेर जोइन गरिदिनु पर्ने हुन्छ। यसरी फेरि हामी 1 2 चेन लाउँछौँ। 2 चेन लाएर अब हामीले चाहिँ यसलाई यसरी फर्काइदिनु पर्ने हुन्छ। यो पफलाई चाहिँ यसरी फर्काइदिएपछि हाम्रो पफ देख्छ, यसरी फ्लावर रेडी हुन्छ। यसरी नै हामीले नेक्स्ट चेनबाट पनि फेरि बिस्तारै तान्ने, दुईटा मात्रै छिराउने, होल्ड गर्ने, बिस्तारै तान्ने, यसो सिङ्गलमा गर्ने, होल्ड गर्ने, फेरि तान्ने, दुईटा मात्रै छिराएर होल्ड गर्ने। फेरि नेक्स्टमा पनि हामीले फेरि यसरी तान्ने, सिङ्गल गर्ने, होल्ड गर्ने, फेरि धागो चढाउने, दुईटा मात्रै छिराउने, होल्ड गर्ने, त्यही एकैचोटि गरेर हामीले फेरि 1 1 2 3 चेन लाउने। जुनबाट हामीले चेन तानेको थियो त्यहीँनिर लगेर हामीले यसलाई पुरै डाउन गरेर जोइन गर्ने, फेरि 1 2 चेन लाउने। यसरी पल्टाउँदै पल्टाउँदै हामीले यसरी पफ बनाउँदै जानुपर्ने हुन्छ। फेरि नेक्स्टबाट पनि त्यसरी नै दुईटामा छिराउने, होल्ड गर्ने, फेरि दुईटामा मात्रै छिराउने, होल्ड गर्ने, यसरी दुईटामा छिराउने, होल्ड गर्ने, फेरि नेक्स्टमा दुईटा गर्ने, 1, फेरि एउटा 2, यसरी अब एकैचोटि छिराइदिने सबैलाई 1 2 3 चेन लाउने। अनि फेरि हामीले त्यही चेनबाट नै डाउन गरेर जोइन गरिदिने, फेरि 1 2 चेन लाउने, फेरि यसलाई पनि यसरी फर्काइदिनु होला। यसरी फर्काइसकेपछि फेरि हामीले नेक्स्टमा पनि यसरी नै कन्टिन्यू गर्दै जानु होला। यसरी नै हाम्रो कन्टिन्यू कन्टिन्यू गर्दै जाने, 1 2 3, अब नेक्स्टबाट फेरि 1 2 गर्ने, टोटल 5 हुन्छ। एकैचोटि गर्ने, 1 2 3 चेन लगाइदिने। अनि यसलाई जहाँबाट चेन तानेको थियो त्यही घरमा यसरी डाउन गरेर जोइन गरिदिनु होला। फेरि 1 2 चेन लाउने, फेरि यसलाई नि यसरी फर्काइदिनु होला। अनि हामीले फेरि त्यही चेनबाट 1 2 3, फेरि नेक्स्टबाट 1 2, अब एकैचोटि होल्ड एकैचोटि गरेर 1 2 3 चेन लाउने, फेरि त्यसको फेदमै लास्टमै लगेर यसलाई नि जोइन गरिदिने, फेरि एक चेन लाउने। अनि हामीले अब यो चाहिँ हाम्रो फ्लावर लगभग रेडी भइसकेको छ। अब हामीले यसलाई यो धागोलाई हामीले काटिदिनु पर्ने हुन्छ। अब यो धागो काटिदिएर हजुरहरूले पुरै तान्नु होला अनि बिस्तारै पछाडिकोलाई पनि तान्नु होला। अनि यसलाई चाहिँ हामीले बिस्तारै थोरै अगाडिबाट धागोलाई उल्टो गरी भित्रपट्टि तानिदिनु पर्ने हुन्छ। अब हामी यो दुईटा धागोलाई यसलाई यसरी सुर्किनु पारेर यसलाई मजाले टाइट गरेर गाँठो पारिदिन्छौँ। मजाले टाइट गर्नु होला, टाइटली कस्नु होला। यसरी फेरि तान्नु होला। ल अब हामी चाहिँ यो धागोलाई काटिदिन्छौँ। यसरी नै हाम्रो चाहिँ फ्लावर लगभग रेडी हुन्छ। अब हाम्रो चाहिँ यसरी फ्लावर रेडी भइसकेको छ। अब चाहिँ हामीले यो बिचको येल्लो भागलाई पनि लिनुपर्ने हुन्छ। यसको लागि हामीले यसरी सर्कल बनाउनु होला, चेन लाउनु होला। 1 2 3 चेन लाउनु होला। 3 चेन लगाएपछि डबल क्रोसले धागो चढाएर फर्स्टको चेनबाट हामीले फेरि अघि जसरी दुईटा मात्रै छिराउने होल्ड गर्ने, फेरि दुईटा मात्रै छिराउने होल्ड गर्ने, यसरी 5 टाइम्स गर्ने। 1 2 भयो, 3 4 1 2 3 4 5 भयो, 1 फेरि 1 चेन लाएर अब हामीले यो धागोलाई पनि काटिदिनु पर्ने हुन्छ। यसरी यो धागोलाई काटेर यसलाई थोरै तानेर टाइट गर्नु होला। अनि हामीले चाहिँ अब यो बिचबाट भन्दा नि यसो हामीले यो छेउबाट यो सिङ्गल क्रोसेटको बिचबाट हामीले यसरी तान्ने, त्यसको अपोजिट साइड सिधा यहाँनिर गर्ने, यहाँनिरबाट नि ठ्याक्क तान्ने अपोजिट साइडबाट यसरी यसरी भित्रपट्टि तानिदिने। अनि हाम्रो चाहिँ यसरी तानेपछि यसरी बिचको भाग पनि यसरी रेडी हुन्छ। फेरि यो दुईटा धागोलाई पनि हजुरले मजाले कसिदिनु होला, यसरी गाँठो पारिदिनु होला, यसरी मजाले कसेर गाँठो पारिदिनु होला। अनि हामीले यो धागोलाई पनि काटिदिन्छौँ। यसरी काट्यो। अब चाहिँ हाम्रो चाहिँ यो फ्लावर चाहिँ रेडी भइसकेको छ। हजुरहरूले यो चाहिँ कार्डिगन, स्वेटर जेमा पनि युज गर्न सक्नुहुन्छ है त।